मेयर साहब, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यो हिजो अब अविरल वर्षाको कारणले गर्दाखेरि देशैभरि पीडा भएको छ, त्यो सँगसँगै सोलुदुधकुण्ड नगरपालिकामा पनि 5 जनाको ज्यान जाने गरी ज्यान गएको छ पहिरोको कारणले गर्दाखेरि। यसमा तपाईँहरू के गर्दै हुनुहुन्छ नि अहिले चाहिँ त्यसको?
अब यो वर्षको अन्तिम समातेरतिर आएर मौसम पुनः सक्रिय भएको छ र लगातार 3 दिन पानी पर्दाखेरि देशैभरि बाढी पहिरोको जोखिम मात्रै बढाएको छैन, धेरै मानिसहरू हताहत भएको छ। त्यसमध्ये सोलुदुधकुण्ड नगरपालिका पनि अछुतो रहन सकेन। यहाँ चाहिँ सोलुदुधकुण्ड नगरपालिकामा हिजो वडा नम्बर 9 र वडा नम्बर 10मा पहिरोमा पुरेर जम्मा 5 जनाको ज्यान गएको छ र यसमा हामी सोलुदुधकुण्ड नगरपालिका शोकाकुल भएका छौँ। यस घटनाप्रति हामीलाई दुःख लागेको छ र एउटा चाहिँ नागरिक बिचको चाहिँ सरकार, नागरिकहरूको अत्यन्तै नजिकको सरकार भएको हुनाले हामीले चाहिँ तत्कालै राहत उद्धारको लागि सोलुदुधकुण्ड नगरपालिका अन्तर्गतको सबै संयन्त्रहरू परिचालित छ। हामी अहिले यहाँ आएर यो मृतकहरूको चाहिँ शनाखत गर्नको लागि फाप्लु अस्पतालबाट डाक्टरसहित हामी घटनास्थलमा पुगेका छौँ र सँगसँगै हामीहरूले यहाँ मृतकको आफन्तहरूलाई भेटेर उहाँहरूलाई चाहिँ सहानुभूति प्रकट गर्ने, मृतकप्रति श्रद्धाञ्जली व्यक्त गर्ने र मृतकको आफन्तहरूलाई चाहिँ राहत र उपलब्ध गराउनको लागि हामी यहाँ आइपुगेका छौँ। अहिले हामीले भर्खरै मृतकको आफन्तहरूलाई भेट्यौँ। हामीले वडा नम्बर 10 का चाहिँ मृतकको आफन्तहरूलाई पनि भेटेर त्यहाँ राहत वितरण गऱ्यौँ र अहिले हामी यहाँ वडा नम्बर 9मा आइपुगेका छौँ। यहाँ चाहिँ हामीले मृतकको आफन्तहरूसँग भेटेर चाहिँ अब तत्कालै उहाँहरूको चाहिँ पुनः बास कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि छलफल गरेका छौँ। तत्कालको लागि अहिले सोलुदुधकुण्ड नगरपालिकाले 50,000 र जिल्ला दैवी प्रकोप व्यवस्थापन समिति मार्फत सिडिओ साहबले 50,000 र नगरपालिका 50,000 गरेर हामीले मृतकहरू 1 लाख दिएका छौँ र अब सोलुदुधकुण्ड नगरपालिकाले तत्कालै चाहिँ कार्यपालिकाको बैठक राखेर थपमा चाहिँ हामीले 3 लाख चाहिँ मृतकको परिवारहरूलाई उपलब्ध गर्ने भनेर साथीहरूसँग सल्लाह पनि भएको छ। हामी त्यो उपलब्ध गराउँछौँ र मुख्य कुरा चाहिँ अब यो वर्षको समयमा यो क्षति हुन नदिन र यस्तो घटना घट्न नदिनको लागि हामी अत्यन्तै चनाखो भएर पनि लागेको छौँ र त्यति लाग्दा लाग्दै पनि अब घटना घट्न पुगेको छ। त्यसमा चाहिँ हामीलाई दुःख लागेको छ।
यो तपाईँहरूले थप पुर्याउने यो जुन दिनुभएको राहत चाहिँ प्रति व्यक्ति हो कि प्रति घर परिवार हो नि मेयर साहब?
यो प्रति मृतकको परिवार हो।
पछाडि थप्ने पनि प्रति व्यक्ति
हामीले पछि पनि यसमा चाहिँ मैले अघि पनि भने हामी त्यसलाई थपेर अब यो दुःखको बेलामा चाहिँ मृतकको परिवारलाई चाहिँ हामी साथ सहयोग गर्छौँ।
साथ सहयोग गर्नु। अब यो विपदबाट अलिकति जोगाउन, कम क्षति आउनको लागि अथवा विपदबाट हुने यो जनधनको घटनाहरू कम गराउनको लागि नगरपालिकाले चनाखो रूपमा के के योजनाहरू अगाडि बढाएको छ नि?
होइन, सोलुदुधकुण्ड नगरपालिकाले त एउटा चाहिँ राम्रो प्लान बनाएर यो चाहिँ जोखिम, सम्भावित जोखिमयुक्त ठाउँहरूको पहिचान गरेर त्यहाँको नागरिकहरूलाई सचेत गर्ने कामहरू त हामीले गरि नै राखेका छौँ।
अब
र हामीलाई एउटा चाहिँ अलिकति मिसगाइड के भयो भने यो मौसम विभागले र चाहिँ नेपाल सरकारले पनि यो पछिल्लो चरणमा हुने मौसम सक्रियमा रेड जोनमा सोलुखुम्बु चाहिँ परेको थिएन। उहाँहरूको सूचना अनुसार चाहिँ अरू जिल्ला जिल्ला थियो, सोलुखुम्बु चाहिँ जोखिममा को सूचीमा थिएन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ त्यसलाई हामी अलिकति मिसगाइड गर्यो होइन। त्यति हुँदा हुँदै पनि बिहान हामीले धेरै लगातार पानी परिसकेपछि अब सम्भावित जोखिमहरूलाई हामीले मध्यनजर गरेर हामीले सबै वडा अध्यक्षहरूलाई बिहान मैले अपडेट पनि दिएको थिएँ, सबैसँग समन्वय गरेर के छ कसो छ, हाम्रो नागरिकहरू कसरी बसेका छन् भनेर मैले चाहिँ अपडेट लिने क्रममा 11 बजेतिर हामीले चाहिँ 10 नम्बर वडा अध्यक्षलाई पनि कुरा गर्दा त्यहाँ पनि ठिक छ भन्ने कुरा आयो। त्यसपछि यहीँ 9 नम्बरको वडा अध्यक्षलाई पनि मैले कुरा गर्दा पनि यहाँ चाहिँ खासै त्यस्तो समस्या छैन भन्ने पनि कुरा आयो। तर अलि साँझतिर चाहिँ यो घटना घट्न पुग्यो। त्यस कारणले गर्दाखेरि हामी चाहिँ एकदम सचेत भएर सबै जनप्रतिनिधिहरू यो चाहिँ के अरे वर्षको समयमा यो चाहिँ जनतालाई सचेत गराउने कुराहरूमा हामी लागि नै परेको थियौँ। तर लाग्दा लाग्दै पनि अब यो दुःखद घटना घट्न पुग्यो।
आगामी दिनमा यस्ता खालका घटनाहरूबाट चाहिँ कम गराउनको लागि नगरपालिकाले के कस्ता खालका कार्यक्रमहरू अगाडि बढाउँछन्?
अब आगामी दिनमा यस्तो घटनाहरूलाई न्यूनीकरण गर्नको लागि अब यहाँले देखिरहनु भएको छ, यहाँ कतिपय घरहरू चाहिँ एकदमै चाहिँ यो डाँडामुनि कान्दामुनि बनाएको छ होइन। त्यस्तो घरहरूलाई चाहिँ आगामी दिनमा यस्तो यस्तो घरहरू चाहिँ पहिरोबाट जोखिमयुक्त हुनसक्छ अनि हिउँदोको समयमा चाहिँ हुन सक्ने चाहिँ प्राकृतिक प्रकोपको विषयमा हामी हरेक विषयमा चाहिँ सोलुखुम्बु नगरपालिका एउटा चाहिँ योजनाबद्ध ढङ्गले हामी चाहिँ लाग्छौँ भन्ने लाग्छ मलाई।
हस्, धन्यवाद मेयर सर।
हस्।